अब म यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई सम्बोधन गरिदिनका लागि हाम्रो पार्टीका नेता, संसदीय दलका नेता कमरेड केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्छु।
उपाध्यक्ष कमरेड वामदेव गौतमज्यू, उपाध्यक्ष कमरेड विद्या भण्डारीज्यू, महासचिव कमरेड ईश्वर पोखरेलज्यू लगायत सचिवज्यूहरू, पार्टीका वरिष्ठ नेताज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका नेतागण, पत्रकार साथीहरू, अपिल त तपाईहरूले सुनिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। मैले केही कुराहरूमा मात्रै लगातार जोड दिइआएको छु। हामी सङ्क्रमणकालमा छौँ। म अलिक छोटकरीमा मात्रै भन्न चाहन्छु। हामी सङ्क्रमणकालमा छौँ र सङ्क्रमणकाल अनुचित ढङ्गले लम्बिरहेको छ। हामीले ठुलो अपेक्षा गरेको संविधान सभाको पहिलो संविधान सभा असफल भयो। त्यस असफलतासँगै, त्यो असफल यत्तिकै भएको थिएन, त्यो असफलतासँग धेरै कुराहरू जोडिएका थिए, धेरै बेठिक उद्देश्यहरू जोडिएका थिए, जसबाट राष्ट्र एउटा यस्तो भयावह स्थितिमा फस्यो। एकातिर संविधान सभा पनि छैन, सरकार परिवर्तन गर्ने, सरकारलाई हटाउने, अर्को सरकार बनाउने कुनै ठाउँ पनि छैन। संवैधानिक सङ्कट परेको छ, त्यो संवैधानिक सङ्कटलाई समाधान गर्ने, संविधान संशोधन गर्ने थलो पनि छैन। र राजनीतिक रूपमा प्रमुख राजनीतिक दलहरू जोसँग इतिहास छ, जसको योगदान छ, तिनलाई किनारामा धकेलिएको छ। यस्तो अवस्थामा देश या त असफल राष्ट्रमा जाने खतरा, या जसले सक्छौ त्यसले ल्याऊ भन्नुपर्ने अवस्था, किन संविधान र राजनीतिक शक्तिहरू किनारामा धकेलिएको, काम नदिइरहेको अवस्था, एउटा भयावह अवस्थामा देश जकडिएको थियो। खुसीको कुरा हो कि हामीले अलिक आवधिक, अलिक कृत्रिम जस्तो लाग्ने भए पनि तात्कालिक व्यवस्था बडो सावधानीका साथ गऱ्यौँ र संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गऱ्यौँ। दोस्रो निर्वाचन, संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भएको छ। त्यसले दोस्रो संविधान सभाको गठन त गरेको छ, सँगसँगै दोस्रो संविधान सभालाई अनुकूल स्थिति पनि प्रदान गरेको छ। हिजो जो लोकतान्त्रिक शक्तिहरू अत्यन्त पछाडि र अरू शक्तिहरूको वर्चस्व थियो, त्यस ठाउँमा राम्रो लोकतान्त्रिक एमाले लगायत लोकतान्त्रिक शक्तिहरूको राम्रो स्थिति रहेको छ र हामी संविधान बनाउन सक्दछौँ। एउटा कुरा, अहिले हामी देशको गरिबीमा छटपटाएका छौँ, त्यसकारण आर्थिक उन्नतिको विषय, जनताको जीवनस्तरमा परिवर्तनको कुरोलाई प्रमुख एजेन्डा आगामी रूपमा लान खोज्दैछौँ। तर हामीले बिर्सन नहुने कुरा के छ एक अवधिको लागि भने हामीले प्राप्त गरेका अधिकारहरू अझै पनि संस्थागत भइसकेका छैनन्, अझै पनि देशले लोकतान्त्रिक संविधान या संविधान पाएको छैन र देशलाई लोकतान्त्रिक संविधान दिएर जनताले पाएका अधिकार संस्थागत गरेर हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर त्यस अन्तर्गतका राज्यको पुनर्संरचना लगायतका कामहरू गर्दै ती कुराहरूलाई सुनिश्चित गर्ने संविधान दिँदै र जनतालाई राहत सहुलियत दिएर आर्थिक उन्नतितिर हामी लाग्नुपर्नेछ। पहिलो कुरा त हामीले संविधान जारी गर्नुपर्नेछ। दोस्रो कुरा हामीले आर्थिक उन्नतितर्फ तीव्रताका साथ जानुपर्नेछ, जुन कुरा अपिलमा पनि यो कुरा भनिएकै छ। नेपाल एउटा कृषि प्रधान देश हो। कसैले 77% भन्लान्, कसैले 67% भन्लान्, तर 70% आसपास जनसङ्ख्या अनुर्वर, अनुत्पादक, परम्परागत, विस्तारित कृषि क्षेत्रमा आधारित छ।
जसलाई हामीले त्यहाँबाट निकाल्नै पर्दछ। वास्तवमा भन्ने हो भने अहिलेको जनसङ्ख्यामध्ये लगभग 60% जनसङ्ख्या कृषि क्षेत्रबाट उद्योग, व्यापार, सेवाका क्षेत्रहरू र पर्यटन क्षेत्रहरूमा हामीले लगाउनु पर्नेछ। नेपाल पछाडि परेको छ, अगाडि बढाउनु छ, गरिब छ, गरिबी समाप्त पार्नुपर्नेछ। अपिलमा भने जस्तै हामी अन्तरिक्षमा सहर बसाउने सम्मका आजको जमानामा आएर नेपाल जस्तो विद्वान पुर्खाका सन्तानहरू बसेको देश र अत्यन्त उर्वर प्राकृतिक हिसाबले भएको यस देशलाई यस गरिबीको हालतमा, यो हास्यास्पद कुरा हो, यो शरम लाग्दो कुरा हो। यसबाट हामीले छिटै मुक्ति दिनुपर्दछ र नेपाली जनताको जीवनस्तरमा बुझिने खालको, देखिने खालको, जनताले अनुभूत गर्ने खालको शान्ति, सुरक्षा, सुशासन र विकास, यी चिजहरू हामीले अविलम्ब दिनुपर्दछ। यस्तो बेलामा यी अभिभाराहरू हाम्रो सामु भएका बेला नेकपा एमाले जस्तो पार्टी जसको काँधमा खास अभिभारा छ, मैले थुप्रै अवसरमा भन्ने गरेको छु, नेकपा एमाले भनेको बाख्राका घाँटीको लुर्का होइन, जो झुन्डिएर बस्छ, न झिँगा धपाउँछ, न दुध दिन्छ, न केही गर्छ। त्यो बाख्रा कानको उसको घाँटीको लुर्का होइन। यसले खास उद्देश्य र अभिभारा बोकेर जन्मिएको छ र यसले ती पुरा गर्नुपर्दछ। ती पुरा गर्नका लागि विभिन्न प्रकारका गलत विचारसँग जुझ्नुपर्छ, पराजित गर्नुपर्दछ, सही विचारलाई अगाडि बढाउनुपर्छ र यी सब काम गर्न, राष्ट्रका कामहरू अगाडि बढाउन, जनताको जीवनस्तर सुधार्नका लागि, नेपाललाई एउटा समृद्ध सम्पन्न राष्ट्र बनाउन, जनतामा रहेको गरिबी पछौटेपन हटाउनका निम्ति नेकपा एमाले अरू पक्षहरू पनि नेपालमा छन्, यो सही कुरा हो, र अरू पक्षहरूलाई पनि सहमत गर्दै अरूलाई पनि साथ लिएर नयाँ नेपाल निर्माणको एउटा अभिभारा वहन गर्नुपर्ने छ, यो चान्चुने कुरा होइन। त्यसका निम्ति नेकपा एमाले आफ्ना काँधका अभिभारा, त्यस सामु रहेका चुनौतीहरू तिनीहरूलाई हेर्दै अगाडि बढ्नुपर्नेछ। त्यसका निम्ति नौ महाधिवेशन हाम्रो अगाडि आउँदैछ, जहाँ हामी विगतका समीक्षा गर्न सक्दछौँ, जहाँ हामी कहाँनिर कमी रहे, के केमा हामीले परिवर्तन गर्नुपर्छ। महाधिवेशनको थलो यसै पनि नीतिहरूको बारेमा अद्यावधिक गर्ने, विधिलाई अद्यावधिक गर्ने र नेतृत्वलाई अद्यावधिक गर्ने विषय हो। यी प्रश्नहरूमा नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने कुरामा नौ महाधिवेशनमा गम्भीर हुन जरुरी छ। किन गम्भीरता आवश्यक छ भनेदेखि हामी यसै पार्टी दर्ता गरेको पार्टी निर्वाचन आयोगमा दर्ता गरेर चुनाव लड्ने, दुई चार सिट बढ्ने, दुई चार सिट घट्ने मात्रै पार्टी होइन, सामाजिक परिवर्तनको अभिभारा काँधमा बोकेको पार्टी हो। त्यसकारण आज कसैले आलोचना गर्यो भने नेकपा एमाले त्योसँग रिसाउँदैन, किनभनेदेखि उसलाई पनि त्यसबाट मुक्त गरेर परिवर्तनका निम्ति तयार गर्ने अभिभारा एमालेको हो। सबै नेपाली जनतालाई साथ नलिकन नेकपा एमाले देश बनाउन सक्दैन। त्यसकारण कुनै आलोचना, कुनै टिप्पणीसँग टेर्ने, डराउने भन्दा पनि, उसँग रिसाउने भन्दा पनि त्यसबाट पनि शिक्षा लिएर नेकपा एमाले त्यस काममा पनि लाग्नुपर्ने अवस्था हुन्छ। नौ महाधिवेशन यसकारण ऐतिहासिक अभिभारा काँधमा बोकेर हाम्रो अगाडि आउँदैछ। हामी ढिला गर्न सक्दैनौँ। यो 21औं शताब्दीको दोस्रो दशक हुँदैछ, दुनियाँ धेरै अगाडि बढिरहेको छ र हामी सस्तो श्रम शक्ति बेच्ने देशको रूपमा शताब्दीौँ रहन सक्दैनौँ। त्यो कुरा हामीले दुनियाँलाई बताउनु छ। त्यसकारण नेकपा एमालेको यस महाधिवेशनले देशलाई अगाडि कसरी बढाउने व्यवहारिक रूपमा, ठोस रूपमा त्यसमा जानु जरुरी छ र नौ महाधिवेशनले तत्सम्बन्धी नीति, विधि र नेतृत्व निर्माण गर्न जरुरी छ। नौ महाधिवेशनको महत्त्व त्यो छ र नौ महाधिवेशन निसन्देह यत्रो वर्षका अनुभवहरू सँगालेर आएको महाधिवेशन एउटा कोसे ढुङ्गाको रूपमा नौ महाधिवेशन हुनेछ। यसमा अरू धेरै कुराहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, अपिलमा छ। हामी यी अभिभारा वहन गर्न सक्ने गरी नीति, सही नीति र स्पष्ट नीतिका साथ अगाडि बढ्ने एमाले, एकताबद्ध र सबैलाई समेटेर राष्ट्र निर्माणमा अगाडि बढाउन तत्पर एमाले, गतिशील एमाले, चुप लागेर बस्ने होइन, गतिशील एमाले हामी चाहन्छौँ र नेकपा एमाले त्यस ढङ्गले अगाडि बढ्न चाहन्छ। मैले भने सुस्पष्ट नीति, एकताबद्ध एमाले र गतिशील एमाले, त्यो भएर जान चाहन्छ। अब मैले भनिरहनु पर्दैन, यहीँ बसेका साथीहरू नेकपा एमालेको निर्माणमा सर्वाधिक भूमिका खेलेका साथीहरू हुनुहुन्छ। नेकपा एमाले आज जहाँ छ अरूको योगदान छैन भन्दिनँ म, तर कसैभन्दा बढी योगदान गरेका, कोहीभन्दा बढी पार्टी इतिहास, सङ्गठनको कुरा गर्ने हो भने सङ्गठनात्मक इतिहास, आन्दोलनको कुरा गर्ने हो भने आन्दोलनको इतिहास भएका साथीहरू हुनुहुन्छ। मैले धेरै समय लिइरहनु पर्दैन। र हामीले सबै साथीहरूलाई योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता यी चिजहरू हेरेर समेट्नु पर्दछ, काम जिम्मा दिनुपर्दछ, सम्मान दिनुपर्दछ। हामी सबै साथीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्तालाई यथोचित सम्मानका साथ राष्ट्र निर्माणका काममा मन खुलाएर लाग्ने वातावरण बनाउँछौँ नौ महाधिवेशनपछि। हाम्रो काम त्यो, हामीसँग त्यो अरू प्रकारको सङ्कीर्णता छैन। हामीलाई अरू प्रकारको कुनै घमण्ड अथवा अर्को प्रकारको सङ्कीर्णता, अर्को प्रकारको गैर जिम्मेवारपन त्यसले ठाउँ पनि कुनै पाउने छैन। किन महाधिवेशनले हामीलाई जुन दिशा निर्देश गर्छ, हामी जुन अठोटका साथ महाधिवेशनमा जान्छौँ, ती कुराहरूले नै हामीलाई त्यो फराकिलोपन कि एमाले नरहेर एउटा सरदर पार्टीको रूपमा जानुपर्दछ। दर्तावाला पार्टी थुप्रो छ नेपालमा, अभिभारा सामाजिक परिवर्तनको अभिभारा नभएको त्यस्तो पार्टीहरू थुप्रै होला। तिनैको सरदर लाइनमा पङ्क्तिमा बस्न कतिवटा पार्टी छ, त्यसको लाइनबद्ध हुन जानु पर्ने स्थिति हुन्छ। होइन र योसँग विशेष सोचहरू छन्, यससँग दृष्टिकोण छन्, यसको स्थापनादेखि महान उद्देश्यहरू छन्। नेपाली समाजमा पहिलोपल्ट गणतन्त्रात्मक राजतन्त्र भन्ने पार्टी, समतामूलक समाज भन्ने पार्टी, सबैका बीचमा समानता हुनुपर्छ, असमानता हट्नुपर्छ भन्ने पार्टी, सामाजिक सद्भाव कायम हुनुपर्छ भन्ने पार्टी, राष्ट्रिय एकता हुनुपर्छ भनेर राष्ट्रियताको सन्दर्भमा बोल्ने पार्टी, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नुपर्छ भन्ने पार्टी, ती उद्देश्यहरू जहाँ जहाँ अलिकति अलमल भएको भए पनि दुःखद कुरा हो, यदि 64-65 वर्षमा एमाले आज पनि प्रमुख पार्टीमध्ये भए पनि दोस्रो पार्टीको रूपमा बल्ल आएको छ। योभन्दा अघिल्लो चुनावमा झन् अप्ठ्यारो स्थिति थियो। यो उचित पनि होइन, केही पनि सही होइन। यो यस स्थितिलाई हामीले बदल्न पर्दछ र दुनियाँले परिवर्तन खोजेको छ। विभिन्नतिर छिमेकमै हामीले हेऱ्यौँ भने भर्खरै भर्खरै महाधिवेशन, भर्खरै भर्खरै चुनाव गरेका देशहरू छन् छिमेकमा, उनीहरूले पनि परिवर्तन गरेका छन्। परिवर्तन खोजेको छ दुनियाँले। अब गत्यावरोधमा दुनियाँ बस्न सक्दैन, न हिजो थियो, तर पुरानो समय बढी बिस्तारो विकासको क्रममा जान्थ्यो, अहिले तीव्र विकासको समय छ। त्यसकारण यो तीव्र विकासको समयमा हामीले शताब्दीौँका योजना, शताब्दीौँसम्म स्ट्याग्नेसन, गत्यावरोध, दशकौँ गत्यावरोध यो सहन सक्दैनौँ। यो आज तीव्र विकास, तीव्र परिवर्तन, गतिशील एमाले, परिवर्तनशील एमाले त्यो आवश्यक छ र त्यस ढङ्गले हामी जान्छौँ। हाम्रो भनाइ त्यो हो। अब हामी कुनै यस पत्रकार सम्मेलनको पनि उद्देश्य साथीहरूले बुझ्नुभयो कि हाम्रो कतैतिर कसैसँग जुवारी खेल्ने, त्यसका निम्ति त कलाकारहरू हुन्छन्, जुवारी खेल्ने हामीलाई मन पनि छैन, इच्छा छैन। कलाकारहरूले खेल्छन्, जानकारहरूले खेल्छन्। हामीलाई कुनै झुट फरेब छलछाम गरेर देश बन्छ भन्ने विश्वास पनि छैन। झुट बोलेर छकाएर छलछाम गरेर देश बन्छ भन्ने हामीलाई विश्वास पनि छैन। हामी त्यो गर्दा पनि गर्दैनौँ। एकछिनका निम्ति के काम त्यसको? त्यसकारण देश बनाउने अभिभारा वहन गर्ने गरी हामी अगाडि बढ्छौँ। त्यसका निम्ति भोलि मूल रूपमा महाधिवेशनका प्रतिनिधिहरूको चयन हुँदैछ। म सिङ्गो पार्टीका सङ्गठित सदस्य कमरेडहरू जसले महाधिवेशनलाई साँच्चै महाधिवेशन बनाउने महान अभिभारा पुरा गर्नुहुन्छ, जसले आफूसँग रहेको पार्टीको सत्ता, पार्टीको सार्वभौम सत्ता आफ्ना प्रतिनिधि मार्फत पठाउँदै हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, योग्य प्रतिनिधि पठाउनुहोस्, देश बनाउने प्रतिनिधि पठाउनुहोस्। आउने प्रतिनिधिहरूलाई म भन्न चाहन्छु, आग्रह, पूर्वाग्रह, सानातिना संकीर्ण स्वार्थ को निकटको मामाले के भने ससुराले के भने छोडिदिउँ। देश बनाउने उद्देश्य त्यसलाई अगाडि राखेर अगाडि बढौँ, पार्टी त्यसका निम्ति तयार राखौँ पार्टीलाई भन्ने आग्रह म गर्न चाहन्छु। अरू अपिलमा भनिएकै छ। अब अरू कमरेडहरूले केही प्रश्नोत्तर साथीहरूलाई गर्न म आग्रह गर्न चाहन्छु। प्रश्न केही छ भने, जिज्ञासा छ भने साथीहरूले जवाफ पनि दिनुहुनेछ। कुनै कुरा आवश्यक पऱ्यो भने म जवाफ दिउँला, तर मैले धेरै जवाफ दिनुपर्ने जस्तो लाग्दैन। वामदेव कमरेड हुनुहुन्छ, ईश्वर कमरेड हुनुहुन्छ, अरू कमरेडहरू हुनुहुन्छ, हरूले जवाफ दिनुहुन्छ। पऱ्यो भनेदेखि म पनि जवाफ दिन्छु, जवाफबाट तर्किन खोजिया चाहिँ होइन। तर पनि हामीसँग 101 साथीहरू हुनुहुन्छ। हामीले उठाएको मुद्दा हस्तान्तरणको, नेतृत्व हस्तान्तरणको मुद्दा हो भनेको यो व्यक्ति केन्द्रित होइन, यो नितान्त पार्टीलाई गतिशील बनाउने, परिवर्तनशील बनाउने हो। त्रिशुलीमा एउटा केही पानीमा, बगेको पानीमा, त्रिशुलीको पानीमा केही चिज राखिदिनुहोस्, फेरि हेर्दाखेरि एकछिनपछि त्यो चिज तल पुगिसकेको हुन्छ, अर्को माथिको पानी आइसकेको हुन्छ। हाम्रो पार्टी त्यस्तै हो। सदस्यता नवीकरण हामी सधैँ किन गर्छौँ भने गतिशील छ। गतिशील नभए त त्यही सदस्य छन्, तिनै छन्, भइहाल्थ्यो नि। होइन, हाम्रो गतिशील छ, सङ्गठन गतिशील, पार्टी गतिशील, आन्दोलन गतिशील र गतिशील रूपमै हामीले अगाडि बढाउनुपर्छ। हाम्रो आशय त्यो। यो कसैप्रति दुर्भावयुक्त, कसैप्रति गोचपेच युद्ध, यो जो होस् फलानु नहोस् भन्ने खालको त्यस्तो भावना, अथवा फलानु मतिर हुन्छ भनेदेखि ठिक छ, अर्कोतिर हुन्छ भने एकदम खराब, यस्तो खालको यो कोल्टे इन्साफको हिसाबले कुनै चल्ने हाम्रो मन छैन। हामी आन्दोलन निर्माण गर्न चाहन्छौँ, त्यसका निम्ति हाँक्ने पार्टी निर्माण गर्न चाहन्छौँ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद नेता कमरेड केपी शर्मा ओली। अब म फ्लोर ओपन भएको जानकारी गराउँछु। पत्रकार मित्रहरूलाई जिज्ञासाहरू केही भए अगाडि सार्नका लागि अनुरोध गर्छु। हामी एकपटकमा तीनवटा प्रश्न लिनेछौँ र नेता कमरेडहरूले प्रश्न अनुसार क्रमशः उत्तर दिनुहुनेछ।
जस्तो अर्को पक्ष अब साह्रै फरक नपर्ला, त्यस्तो देखिसकियो। माधवजीले पटक पटक भनिरहेको कुरो के देखिन्छ भने नेतृत्व पुस्ता हस्तान्तरण हुन्छ भने मेरो उम्मेदवारीलाई पुनर्विचारसम्म गर्न सक्छु, होइन भने यो प्रतिस्पर्धाबाट म बाहिरिन्न प्रतिस्पर्धै गर्छु भन्ने भनाइ आछ। यो भनाइलाई केपीजीले कुन रूपमा लिनुभएको छ, यसलाई कसरी यो टिप्पणीलाई कुन हिसाबमा चाहिँ यसको प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
यो मैले नै दिनु पर्ला सायद। ए तिनवटा, ठिक छ।
म सोधिहाल्छु, बस्नुहोस्। मेरो सानो छ, यहाँ तपाईँले बोल्नु पनि भयो अहिले र वक्तव्यमा पनि पढियो सुनियो, तर तपाईँ अध्यक्ष उठ्ने भन्ने कुरा त कहीँ हामीले बुझ्न पाएनौँ।
हेलो, पार्टी अध्यक्ष झलनाथ खनालले केही समय अगाडि बल्खुमा आयोजित पार्टी कार्यालयमा एउटा पत्रकार सम्मेलनमा यो भोटिङ मेसिन त जस्ट एउटा प्रयोगको लागि मात्र यहाँ पत्रकारलाई सो गर्न ल्याइएको हो, कुनै पनि हालतमा म यो भोटिङ मेसिन नौ महाधिवेशनमा प्रयोग गर्न दिन्न र चाहिँ नि म चाहिँ नि एकताको पक्षमा छु। एमालेलाई एकताका साथ अगाडि बढाउनको लागि पनि सर्वसम्मत नेतृत्व चयन हुनुपर्छ भन्ने म पक्षमा छु र जसरी भए पनि मैले सर्वसम्मत नेतृत्व चयन गरेर देखाउँछु भनेर दृढ विश्वासका साथ उहाँले जे कुरो भनिराख्नु भएको छ त्यो कुरोलाई विश्लेषण गर्ने हो भने बाहिर माधव नेपाल र केपी ओली भयङ्कर लडे जस्तो, तर भित्रभित्रै चाहिँ कतै सहमतिको चाहिँ कुरोहरू पनि भइरहेको हो कि भन्ने मलाई लागिरहेको छ। यसको जवाफ।
तिनटा पुग्यो नि,
तिनटा गरौँ न त। अच्छा,
तिनटाको जाउँ।
अब पहिलो पुस्तान्तरको कुरो, नेतृत्व हस्तान्तरण भनेको वास्तवमा पुस्तान्तरको सवाल होइन। 60 वर्षकाले 50कालाई दिने, अर्कोपल्ट 40कालाई दिने, अर्कोपल्ट 30कालाई दिने, अर्कोपल्ट 20कालाई दिने, क्याम्पसमा सोभियु सभापति खोजे जस्तो पार्टी नेतृत्व खोज्ने, पुस्तान्तर गर्दै जाने, यो ढङ्गले होइन। अनुभवका पनि कुरा हुन्छन्, सबै रिपुटेसनमा त्यो मान्छेको परिचय पहिचान आदिका पनि कुरा हुन्छन् र नेतृत्व बन्दै जाने कुरा हो। तर धेरै वर्ष टप लिडरसिपमा बसेर आफ्नो उत्तराधिकारी तयार नगर्नु उचित हुँदैन। दुईटा कुरा हुन्छ। अमेरिकी प्रणालीमा पार्टीहरू बलवान छैनन् या पार्टीहरूले राज्यलाई त्यस्तो निर्देश गर्दैनन्, त्यसकारण नेतृत्वमा हुनेले उत्तराधिकारको बारेमा पनि धेरै सोच्न पर्दैन, उत्तराधिकार पनि स्वतःस्फूर्त हुन्छ। चाइनामा अलिक व्यवस्थित ढङ्गको पार्टीले राज्य सञ्चालन गर्दछ र व्यवस्थित ढङ्गले नेतृत्व निर्माणको पनि तयारी गर्दछ, हामीले देखेकै छौँ। त्यसो हुँदा हुचिन्ताओले छोड्दाखेरि सी जिनपिङ आउने भन्ने कुरो महाधिवेशनभन्दा अगाडि थियो, किनभने त्यहाँ योजनाबद्ध ढङ्गले नेतृत्व निर्माण हुन्छ, त्यहाँ पार्टीको भूमिका बेग्लै छ। महाधिवेशनभन्दा अगाडि विभिन्न पार्टीमा पनि यो हुन्छ भन्ने मान्छेहरू अनुमान पनि गर्छन् र यसले पार्टी हाँक्न सक्छ भनेर पनि अगाडि लगिन्छ। निर्वाचनमा पनि भवितव्यको हिसाबले लगिँदैन। मोदी वा राहुल आफ्नो आफ्नो ढङ्गले पार्टीहरूले निर्वाचन अगाडि नै अगाडि सारिसकेका थिए र उनीहरूले कति ड्राइभ गर्न सके, कस्तो हुइम ल्याउन सके, कसले कति परिणाम ल्याउन सक्यो, म त्यता जान चाहन्न। अब हामी जम्मा जम्मै पुस्तान्तरको पक्षमा मात्रै जाँदैनौँ। पुस्तान्तर भने के? कि त हामीले भन्नु पर्यो 60 वर्ष भनेको पोलिटिक्समा रिटायर एज हो भनेर, कि भन्नु पर्यो 50 वर्ष भनेको रिटायर एज हो, 40कालाई दिनुपर्छ भनेर। जोन एफ केनेडी अमेरिकामा 36 वर्षमा प्रेसिडेन्ट भएका थिए, 42 वर्ष हो भने पनि यदि ओबामा 42 वर्षमा भयो भने पनि, 44 वर्षमा टोनी ब्लेयर भयो भने, 46 वर्षमा बिल क्लिन्टन भयो भने बिलो 50का ले ठुला ठुला र महत्त्वपूर्ण देशहरू हाँकेका कुराहरू छँदैछन्। एउटा पक्ष त्यो छ, त्यस्तो जान सक्दैन भन्ने होइन, त्यसको हिस्ट्री अलिकति बेग्लै छ। तर कतिपय देशहरूमा त्यस्तो अलिक हुँदैन। र हाम्रो देशमा चाहिँ के भयो भने एउटा गत्यावरोध जस्तो लामो समयदेखि एक दुईजना साथीहरूले लिएको छ, लिएको छ, ओगटेको छ, ओगटेको छ जस्तो खालको नयाँपन पनि नआउने, नयाँ नीतिमा पनि नजाने खालको स्थिति, त्यसलाई तोड्नुपर्छ नौ महाधिवेशनले हामीले भनेका हौँ। र यो हस्तान्तरणको हामी व्यवस्था गर्दछौँ, जो नयाँ पुस्तामा पनि जान सक्छ। नयाँ पुस्तामा जानलाई त हस्तान्तरणको एउटा सिलसिला सुरु गर्नु पर्यो नि। र जति उमेरमा छ त्योभन्दा कमै उमेरको अर्को नेतृत्व चाहिन्छ भन्ने कुरा साँचो पनि होइन। काम गर्न सक्छ कि सक्दैन भन्ने हो। 58को मान्छेले काम गर्न सक्छ भने 57कोलाई नै छोड्नुपर्छ भन्ने कुनै भन्न सकिँदैन। 58को काम गरिराखेको छ भने 58कोले काम गर्न सक्छ। यदि हामी रिटायर एजलाई हुनसक्छ 65, हुनसक्छ 70, विभिन्न ठाउँमा 65 70 राख्ने गरिएको छ, कहीँ रिटायरमेन्टको एज राखिएको छैन। यदि हामी राख्छौँ भने केही पनि छैन त्यसमा। तर एउटा खास अवधिलाई काम गर्न नसक्ने, यहाँ पुगेपछि चाहिँ मान्छेमा बुढौती आउँछ भन्ने हिसाबले त्यो राखिन्छ। त्यो आउनभन्दा अगाडि यो 20 वर्ष जागिर खाएको होइन, 30 वर्षमा अनिवार्य अवकाश भन्ने जस्तो हुँदैन। त्यसर्थ एउटा चलाकीपूर्ण र धूर्त कुरा हो कि पुस्तान्तर हुन्छ भने हुन्छ, नत्र भने मै हुन्छु भन्ने कुरो त्यो हुनै नदिने। किन प्रस्ताव नगरे त? पुस्तान्तरमा गरौँ प्रस्ताव, पुस्तान्तरमा जाउँ न, कोही नवयुवक खोज्नु जसको एउटा दारी नफुलेको होस्, एउटा कपाल नफुल्या होस्, एउटा जुङ्गा नफुल्या होस्, एउटा रिङ्कल नबसेको होस्,
नवयुवक होइन, नवयुवा भन्नु पर्यो।
खोज्नु पर्यो, नवयुवा खोज्नु पर्यो।
यसरी खोजौँ। मैले जेन्डर बायस भएर भनेको होइन।
होइन, सच्याइदिएको।
ल ठिक छ। यो
युवक भन्दाखेरि युवा पनि युवक पनि युथ।
तिनवटा होइन, एउटा प्रश्न अब शम्भुजीको,
त्यहाँ त जुगाको कुरै गर्नु भएन।
एउटा केस नफुलेको भनेको छु नि मैले, एउटा केस नफुलेको भनेपछि हुँदै नहुने हो, म के गरौँ, कहाँबाट ल्याउँ?
अब शम्भुजीको प्रश्न,
युथ भनेपछि युवा भनेपछि हुन्छ।
अब
अरू प्रश्न
युवक
अच्छा,
तिनवटा थिए,
भन्दाखेरि युवती।
शम्भुजीको
होइन यहीँ थिए
ए
तेस्रो प्रश्न।
मिसिन।
अच्छा, झलनाथजीले बोल्नुभएको कुरो सत्य साबित हुने बहुत प्रबल सम्भावना छ। यो तयारीका लागि भोटिङ मेसिन हामीले ल्याएका छौँ। भोटै गर्नु पर्दैन, सर्वसम्मति गर्छु, यो चाहिँ नि एउटा मेटल इन्स्ट्रुमेन्ट मात्रै रहन्छ भन्ने कुरा ठिकै हो नि त। त्यसले भोट गर्न नपाएपछि मेटल इन्स्ट्रुमेन्ट रहन्छ त्यो। चुनावै नभएर सर्वसम्मत भएपछि त त्यो के हुने भयो भने लिएर त गइन्छ त्यहाँ, किन चुनाव भयो भने के गर्ने भनेर। त्यसकारण अब चुनाव भयो भने के गर्नेमा तयारी पनि हुन्छ, सँगसँगै चुनाव भएन भने एउटा चाहिँ नि धातुको सामान मात्रै हुन्छ त्यो। उहाँको कुरो सत्य साबित हुन सक्छ। अहिले चुनावको निम्ति थोरै समय भए पनि, 13-14 दिन मात्रै भए पनि त्यो समय सर्वसम्मत हुनु त एकछिनको कुरा न हो, भोटिङमा जानभन्दा अगाडिसम्मको कुरा हो, फिर्ता लिने समयसम्मको कुरा हो। त्यसकारण हाम्रो अध्यक्षको विश्वास जुन छ त्यो विश्वासलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले अध्यक्षको हिसाबले सहमतिको कोसिस गर्नु पनि ठिक छ, अपेक्षा गर्नु पनि ठिक छ, विश्वास गर्नु पनि ठिक छ र त्यो विश्वास रहन्छ भन्ने ठिकै छ भन्ने मलाई लाग्छ। म पनि त्यस विश्वासमा छु, हामी सबै पनि त्यो विश्वासमा छौँ। अब भएन भनेदेखि त लोकतान्त्रिक अभ्यास मेसिन मेसिन भएर नै आउँछ फेरि, त्यो त्यसमा नजाउँ। उहाँले भन्नुभएको पहिलो च्याप्टर हो जो त्यो मेसिन चाहिँ वास्तवमा एउटा मेटल इन्स्ट्रुमेन्ट ल्याइएकोमै सीमित हुन्छ त्यो, अथवा प्रतिनिधिलाई देखाउनसम्म लगिएको भन्नेमा सीमित हुन्छ, तर सहमति भयो भने त त्यसको कामै हुँदैन। राजेन्द्रजीको के अरे
ल भयो, यही नै
हो,
उठाउने भएको यसलाई यहीँ राखौँ।
अर्जुनजीले
यो उम्मेदवारीको विषय अरू नेता
सकियो, तिनवटा प्रश्न।
पुगेकै छैन।
कमरेडहरूले बोल्नु होला। अरू केही प्रश्न छ भने पत्रकार मित्रहरूलाई राख्नु होला।
सामूहिक नेतृत्व भन्ने गर्नुभएको छ नेकपा एमालेको नेतृत्वलाई। त्यो भनेको चाहिँ अब अध्यक्षदेखि महासचिव, उपाध्यक्ष सबै होला। त्यो अध्यक्ष ओली कमरेडले जुन नेतृत्व हस्तान्तरणको कुरा गर्नुभएको छ, त्यो उपाध्यक्षको महासचिवको पनि नेतृत्व हस्तान्तरण गर्ने योजना छ कि छैन? मात्रै आफ्नो मात्रै अध्यक्षको मात्रै नेतृत्व हस्तान्तरण हो कि अरूको पनि नेतृत्व हस्तान्तरण हुनेछ, त्यसबारेमा नि यसो बताइदिनु न।
सोध्दै जाँदाखेरि केन्द्रीय कमिटीको नेतृत्व हस्तान्तरण हुन्छ हुँदैन त्यो कागज पो नहेरेर म तपाईँको अगाडि माइक राखिदिनु भनेको।
अरू कोही?
ल त्यो एउटैको दिउँ, देखि तिनवटा पुर्याइदिउँ नि।
यता यता।
दुईवटा।
पार्टीमा गुन्डागर्दी हाबी हुन्छ उहाँले जित्नुभयो भने, अनि पार्टीमा गुन्डागर्दी हाबी हुन्छ केपी कमरेडले जित्नुभयो भने। त्यस कारणले गर्दा सबै प्रतिनिधिहरूले चाहिँ हाम्रो पक्षमा गर्नुपर्छ अथवा नीतिगत कुरोहरू हुँदैन, सैद्धान्तिक बहस हुँदैन, यो चाहिँ बडो दाई हुन्छ, पार्टी रहँदैन भन्ने आरोप तपाईँमाथि लागिरहेको छ नि, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
म टङ्क पन्त। जस्तो अध्यक्ष कमरेडले म माधव नेपाल केपी ओली मध्ये जसमा सहमति हुन्छ, सहमति जसका नाममा सहमति हुन्छ उसैलाई अध्यक्ष बनाइन्छ पनि भन्नुभएको छ। अब भनेपछि त उहाँले पनि अध्यक्षको घोषणा गरे जस्तो पनि अनुभूति देखियो अस्ति सुन्दाखेरि। के यो सहमति अध्यक्षका नाममा भयो भने अब माधव नेपाल, केपी ओली यहाँहरूले छोड्ने हुन्छ स्थिति?
धन्यवाद। अब म चाहिँ नेतृत्वको विषय लगायत यी प्रश्नहरूमा कमरेड वामदेव गौतमलाई
पत्रकार बन्धुहरू, नेतृत्व हस्तान्तरण भनेको एउटा व्यक्ति एउटा पदको मात्रै हस्तान्तरण होइन, एउटा पदमा रहेको व्यक्ति मात्रै परिवर्तन भइरहने, अरू सबै पदमा यथावत रहने भन्ने होइन। तर यो हस्तान्तरण भनेर भनेको केन्द्रीय कमिटीमा कोही पनि जान नपाउने, पहिलेका कुनै पनि व्यक्ति केन्द्रीय कमिटीमा रहन नपाउने भन्ने किसिमको विषय पनि होइन। हामीले नेतृत्व हस्तान्तरणको एउटा पद्धति स्थापित गरेका छौँ आठौँ महाधिवेशनबाट। यहाँहरू सबैलाई थाहा होला, पार्टीको मुख्य नेतृत्वमा कुनै पनि कामरेड लगातार दुईटा कार्यकाल मात्रै बस्न पाउने व्यवस्था गरिएको छ। यो दुईटा कार्यकाल बस्न पाउने व्यवस्था भनेको दुईटा कार्यकाल पुरा गरिसकेपछि एउटा कार्यकाल अर्कोलाई दिने अनि फेरि फर्केर त्यहीँ आउने पनि होइन। त्यसो भएर यो नेतृत्व हस्तान्तरण स्वाभाविक रूपमा लैजानको निम्ति हाम्रो चाहिँ प्रयत्न हो। खास गरिकन यसपटक हामीले हस्तान्तरणलाई मुख्य विषय किन बनायौँ भने हाम्रो पार्टीमा कोअर्डिनेसन कालदेखि, नेकपा मालेको कालदेखि हामीले हेर्ने हो भने दुईजना कामरेडहरू 30 वर्षसम्म नेतृत्वमा रहनुभएको छ र हामीले देख्यौँ ती 30 जना चाहिँ 30 वर्षसम्म रहने कामरेडहरू फेरि पनि नेतृत्वमा रहनको निम्ति प्रयत्न गर्नुभयो। त्यसो भएर यस्तो काम गर्न हुन्न। पार्टीले एकातिर पार्टीको मुख्य पदमा दुईटा कार्यकाल मात्रै निरन्तर रहने व्यवस्था गरिसकेका छ। यो व्यवस्था हुनुभन्दा अगाडि पो म भएको हुँ। जब यो पार्टीमा यो व्यवस्था आयो त्यसपछि त म पहिलो पटक बनिरहेको छु भन्ने किसिमले फेरि त्यो नेतृत्वमा आफै रहने यस्तो व्यवस्था देखिसकेपछि हामीले पार्टीमा नेतृत्व हस्तान्तरणको विषय दुईटा कार्यकाल निरन्तर रहने व्यवस्थाले मात्रै पुरा नहुने भयो। त्यसो भएर हामीले यो हस्तान्तरणको विषय उठाएका हौँ। अर्को विषय के छ? हेरे,
उम्मेदवारीको विषय पनि उठाउनु
अर्को विषय चाहिँ के छ भने कसैले जित्यो भने, कामरेड केपीले पार्टीमा जित्नुभयो भने पार्टीमा गुन्डागर्दी बढ्नेछ भन्ने कुरा त्यति मात्रै होइन, धेरै छन् आरोपहरू। कामरेड केपी ओलीले जित्नुभयो भने आज बिहान मात्रै कामरेड माधव नेपालको इन्टरभ्यू मैले सुनेको थिएँ, गुन्डागर्दी होइन पार्टी ध्वस्त हुन्छ, पार्टी ध्वस्त हुन्छ नेपाल ध्वस्त हुन्छ, समाप्त हुन्छ, नेपाल समाप्त हुन्छ भन्ने कुरा छन्। त्यसभएर अब यस्तो किसिमको आरोपको कुनै धरातल छैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, कुनै पनि पार्टीमा मानिसहरू प्रवेश गर्छन्, समर्थन गर्छन्, शुभकामना दिन्छन्। कामरेड पुष्पलालले हामीलाई प्रशिक्षण दिँदाखेरि भन्नुहुन्थ्यो, पार्टीमा मान्छे आउँदाखेरि कुनै पनि व्यक्ति प्रवेश गर्दाखेरि उसले निश्चित उद्देश्य र लक्ष्य राखेको हुन्छ, पार्टीलाई समर्थन गर्दाखेरि पनि राखेको हुन्छ। र समाजमा जति किसिमका मानिसहरू छन्, जस्ता किसिमका मानिसहरू छन्, उनीहरूले पार्टीमा प्रवेश गर्दाखेरि त्यो समाजमा रहँदाखेरि उनले सबभन्दा धेरै कष्ट जे भोगेको छ, जे कुरा प्राप्त गर्नुपर्छ भनेर लागिरहेका हुन्छ, त्यसलाई नै उद्देश्य लक्ष्य बनाएका हुन्छन्। किसान पार्टीमा आउँदाखेरि जमिनको मालिक कसरी बन्न सकिएला भनेर आउँछ। उहाँले भन्नुहुन्थ्यो, मजदुर पार्टीमा आउँदाखेरि मैले तलब वृद्धि कसरी गर्ने होला, समयको घन्टा कसरी घटाउने होला भनेर भन्ने हुन्छ।
तर समाजमा त डाँका पनि हुन्छन्, चोर पनि हुन्छन्, अनेक किसिमका कुव्यसनमा लागेका मानिसहरू पनि हुन्छन्। पार्टीले तिनीहरूलाई तिमीहरूले हाम्रो पार्टीलाई समर्थन गर्न पाउँदैनौ भनेर भन्न सक्दैन। तर समर्थन गर्दाखेरि मानिसहरूले अनेक किसिमले पार्टीलाई उपयोग गर्छु भनेर भनेका हुन्छन्। पार्टीले आफ्नो विधानमा सबै व्यवस्था गर्नुपर्दछ। समाजमा रहेका सबै किसिमका मानिसहरू पार्टीमा आउन चाहन्छन्, जान चाहन्छन् र त्यस्तो अवस्थामा हामीले एउटा विधि विधान पद्धति स्थापित गर्नुपर्दछ, जसले गर्दाखेरि जुन व्यक्ति पार्टीमा प्रवेश गर्न चाहन्छ त्यो खारिएर प्रवेश गर्छ। त्यसबाट खारिएर प्रवेश गर्नको निम्ति पार्टीभन्दा बाहिरबाट मानिसहरूलाई समेट्ने र उनीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई पुराना गलत विचारहरू कामहरूबाट पश्चाताप गरेर आफूलाई राम्रो चाहिँ बनाउनुको निम्ति एउटा अवधि राख्नुपर्दछ, जहाँ पार्टीले निरीक्षण गर्दै ती व्यक्तिहरूलाई प्रवेश गराउँछ। त्यसबाट हाम्रो समाजमा रहेका कुव्यसनमा लाग्न बाध्य भएका ती मानिसहरूलाई पार्टीका मानिसहरूलाई छुन पनि नदिने, पार्टी कार्यालयमा पस्न पनि नदिने गरेर हामीले पार्टी निर्माण गर्न सक्दैनौँ। कामरेड केपी ओलीले सधैँभरि भन्नुभएको छ, नेकपा एमाले एउटा यस्तो किसिमको भट्टी हो। नेकपा एमालेका जनसङ्गठनहरू त्यस्ता भट्टीहरू हुन् जहाँ गलत विचार लिएकाहरू खारिन्छन्, आफूलाई सुधार गर्छन्, पश्चाताप गर्छन्, आत्मलोचना गर्छन् र पार्टीमा प्रवेश गर्छन्, पार्टीमा अगाडि बढ्छन्। त्यसबाट हामीले म यो पार्टीमा पार्टीको विधान मान्छु, पार्टीको नीति मान्छु, विचार मान्छु, आदर्श मान्छु, आफ्ना क्रियाकलापहरू गलत क्रियाकलापहरू छोड्छु भन्छ र पार्टीले विश्वास गर्छ भने त्यस्ता व्यक्तिहरू पार्टीका आधिकारिक वैधानिक व्यवस्था मार्फत प्रवेश गर्छन्। त्यसो भएर जो कोही प्रवेश गर्ने भन्ने कुरा चाहिँ हुँदैन। हामी जस्ता व्यक्तिहरू जो पार्टीमा माथिल्लो पदमा पुगेका छौँ, हामीले एउटा निश्चित कालखण्ड पुरा गरेका छौँ, अध्ययन गरेका छौँ, अनुभव हासिल गरेका छौँ, सङ्घर्ष गरेका छौँ र मात्रै यो पार्टीको नेतृत्वमा पुगेका छौँ। यो परम्परा रहेको नेपाल कम्युनिस्ट पार्टीमा कुनै पनि व्यक्ति प्रवेश गरेर नेतृत्व कब्जा गर्ने भन्ने सोच्नै सकिँदैन, त्यस्तो हुनै सक्दैन। यो त हामीले धेरै हिसाबले आफूलाई प्रष्ट पारिसकेका छौँ। अब कामरेड केपी ओली नौ महाधिवेशनमा हाम्रो पार्टीमा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। यो हामीले धेरै पटक भनिसकेका छौँ, धेरै पटक आफ्नो सार्वजनिक वक्तव्यमा भनिसकेका छौँ र आज पनि कामरेड केपी ओली आफ्ना नेतृत्व हस्तान्तरण सम्बन्धी तिनै विचारहरू अगाडि सार्नुभएको छ र यो पङ्क्तिको तर्फबाट हामी जो यहाँ खडा भएका छौँ, हाम्रो तर्फबाट हामीले उहाँलाई अगाडि सारेका छौँ अध्यक्षको रूपमा। तर यसलाई व्यापक रूपमा प्रचार गर्न जरुरी किन छैन भने उम्मेदवार हुने त निर्वाचन आयोगले मिति तोक्छ, घन्टा तोक्छ, निश्चित फारम चाहिँ भर्नु पर्दछ अनि त्यस बेला मात्रै उम्मेदवार बन्ने हुन्छ। उम्मेदवारको निम्ति मैले सोचेको छु, हामीले अगाडि सारेका छौँ। त्यस भएर त्यसै बेला अरू धेरै कुराहरू चाहिँ भनौँला भन्ने मलाई लाग्छ। सकियो कि सकिया छैन?
धन्यवाद। सकियो।
ल सकियो यो मेरो
अब पत्रकार साथीहरूलाई फेरि केही थप प्रश्न भए अगाडि सार्नका लागि अनुरोध गर्छु।
कामरेडहरू, त्यो पनि लागू हुन्छ। मैले अघि नै भनिसकेँ, हाम्रो पार्टीको वैधानिक व्यवस्था दुईटा कार्यकालसम्म एउटा पदमा व्यक्ति रहन सक्छ, त्यसले नै तपाईँहरूलाई जवाब दिन्छ र हामी त्यो दुईटा कार्यकालको व्यवस्थालाई समाप्त गर्न चाहेका छैनौँ, त्यो कायमै रहन्छ। त्यसो भएर त्यो उपाध्यक्षमा, अध्यक्षमा, महासचिवमा कुन कुन ठाउँमा लागू हुने हो त्यो पदमा रहेका कामरेडहरूको निम्ति त्यो लागू हुन्छ।
मेरो गृहमन्त्रीज्यूलाई नै प्रश्न छ। अहिले तपाईँ कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ। महाधिवेशनको बेलामा सेतो प्लेटका गाडीहरू अधिवेशन हल अगाडि हुन्छन् हुँदैनन्, सरकारी सम्पत्तिको दुरुपयोग हुन्छ भन्ने चर्चा भइरहेछ।
सरकारी स्रोत साधनलाई कतिसम्म प्रयोग गरिन्छ त्यो पनि प्रश्न पारिदिनु होला।
अहिले म गृहमन्त्री र उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्रीको हैसियतले यहाँ उपस्थित भएको छैन, नेकपा एमालेको उपाध्यक्षको हैसियतले मात्रै यहाँ उपस्थित भएको छु। त्यसो भए तापनि मन्त्रीहरू केही घन्टाको निम्ति मन्त्रालयमै मन्त्री पद छोडेर, गृहमन्त्री मन्त्रालयमै गृहमन्त्री पद छोडेर आउँदैन। महाधिवेशनमा जाँदाखेरि पनि मन्त्रीहरू त्यसै गरेर जानुहुन्छ। उहाँहरूले गाडी राज्यले दिएकै गाडी प्रयोग गर्नुहुन्छ, त्यसलाई दुरुपयोग भनिँदैन। अन्य हिसाबले सरकारी सम्पत्तिको कुनै पनि किसिमले दुरुपयोग पनि हुने छैन, सदुपयोग पनि हुने छैन।
गृहमन्त्रीज्यूलाई नै अर्को प्रश्न छ। यहाँले मन्त्री हुने बित्तिकै बारम्बार के भन्नुहुन्थ्यो प्रत्येक भाषणमा भने गुन्डालाई म छोड्दिनँ भन्नुहुन्थ्यो, तर अहिले चाहिँ अब पार्टीमा प्रवेश पनि गराइन्छ भन्ने खालको कुरा आयो सुधार्नका लागि। यो दुईटा कुरामा कहाँनिर तादाम्य छ?
नेकपा एमालेमा कुनै गुन्डा प्रवेश गर्न पाउँदैन, कोही गुन्डा प्रवेश गरेको छैन। तपाईँले गुन्डा प्रवेश गरेको देख्नुभयो भने त्यसलाई तुरुन्तै कानुनी कारवाही गर्न म अहिले यहाँ उपाध्यक्षको नाताले पनि भन्न चाहन्छु। गृहमन्त्री उतै कुर्सीमा छोडेर आउनुपर्छ भन्नुहुन्छ भने पनि केही फरक पर्दैन, त्यस्ता व्यक्तिहरूलाई कारवाही गरिन्छ। र हाम्रो चाहिँ अभियान जारी छ। गृह मन्त्रालयबाट गुन्डागर्दी गर्ने, कानुन हातमा लिने र देशमा दण्डहीनता कायम गर्ने, अस्थिरता सिर्जना गर्ने, शान्ति भङ्ग गर्नेहरूमाथि कारवाही छ, कारवाही भइरहेको छ। आगामी दिनमा पनि त्यत्तिकै सशक्त रूपमा हुनेछ। हामी त्यसलाई रोक्नेवाला छैनौँ।
धन्यवाद। अब यो विषयलाई यहीँ टुङ्ग्यौँ। खास गरी गृहमन्त्रीसँग पत्रकारहरूका जिज्ञासा धेरै रहे जस्तो लाग्यो। म ठान्छु गृह मन्त्रालयले अलगै एउटा पत्रकार सम्मेलनको आयोजना गरेर यो पत्रकारहरूको जिज्ञासालाई शान्त गर्नेछ। यो कार्यक्रम मूलतः चाहिँ पार्टीको नवौं महाधिवेशनमा आधारित भएर चाहिँ पार्टीका नीति विचार मान्यताहरूलाई तपाईँहरूका बीचमा राख्नका लागि आयोजना गरिएको हो। त्यस अर्थमा चाहिँ हामीले यति कुराहरू तपाईँहरूका बीचमा राख्यौँ। के छ यति नै कुरा राखेर पत्रकार सम्मेलनमा आइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद।